नमस्ते सेवारो, म नुमा लिम्बू हारबेती र आज चाहिँ कुम्मायक 1 यासक बजार स्थित ऐतिहासिक स्थलमा आइपुगेको छु र यहाँको जानकारीको लागि आखेनसारी नुमा पालामको लेखक, गायक तथा उदयमान कलाकार श्री तेजेन्द्र तेम्जोङसँग चाहिँ यहाँनिर कुराकानी गर्न गइरहेको छु। सेवारो दाजु।
सेवारो, ल सबैलाई सेवारो।
ल, यहाँनिरको यो ऐतिहासिक स्थलको बारेमा चाहिँ केही भनिदिनुहोस् न है।
आज चाहिँ हामी यो कुम्मायक गाउँपालिका वडा नम्बर 1 साबिक यासोक 3 अवस्थित पुरानो ऐतिहासिक यासोक बजारको बिचमा रहेको यो ऐतिहासिक स्थल यो कुसायकको यो जो हामी अहिले देखिराखेका छौँ यो पद मार्गमा हामी छौँ र यो पदमार्ग भर्खरै यो कार्य सम्पन्न भएको छ र हामीले यो पछाडिपट्टि देखाइराखेको बजार पनि आजभन्दा धेरै वर्ष अगाडि यो अवस्थामा थिएन।
हजुर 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 हजुर
अहिले चाहिँ बजारले अलिकति बजारीकरण, बजार बढ्ने क्रम जारी भएको छ र आज चाहिँ यो कुम्मायक गाउँपालिका यासोक बजारमा चाहिँ 5, 15, 25 गते बजार लाग्ने भएकोले आज चाहिँ 25 गतेको बजार चाहिँ भव्य र सभ्य हामी बजार लाग्दैछ र यहाँ तीन पाटाको विशेष गरी रानीगाउँ, स्याब्रुम्बा, माङजाबुङ र अहिले चाहिँ आङसाङ र माङजाबुङ लगायतका सम्पूर्ण यहाँका व्यक्तिहरू पनि यहाँ खरिद बिक्री गर्नको लागि यहाँ आउने गर्दछन्।
हजुर हजुर हजुर। अनि दाजु, यो चाहिँ 5, 15, 25मा पहिल्यैदेखि लाग्दै आएको कि के हो यो बजारको अवस्था चाहिँ?
यो बजार पहिला हाम्रो समयमा चाहिँ यहाँ दुईवटा बजार लाग्थ्यो।
हजुर
एउटा दुईवटा भन्दा पनि एउटा मात्र बजार, एक महिनामा एउटा बजार लाग्थ्यो।
हजुर। त्यो चाहिँ कति कति गते?
कहिले यसलाई चाहिँ अब एक नै त अब जहिले पनि 25 गते, 25 गते लाग्थ्यो।
हजुर
पछाडि त्यो 25लाई दुईवटा बनाइदियो, दस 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 15 दिनको बिचमा लगाइदियो, पछि चाहिँ तिनवटा बजार भयो।
हजुर। ए, यो परिमार्जन चाहिँ कति बेला भएको हो? मतलब त्यो हुन्छ नि, कति वर्ष पछाडि के भएर हो?
यो चाहिँ खासमा यो बजारलाई पूर्णता दिनको लागि चाहिँ विशेष गरी अब यहाँका जो खरिद बिक्री गर्ने जो बजार व्यवसायीहरूले पनि यसलाई अलिकति पूर्णता दिनको लागि, आर्थिकलाई माथिल्लो स्तरमा पुर्याउनको लागि चाहिँ अलिकति तिनवटा महिनामा तिनवटा बजार लगाउँदा चाहिँ यहाँको बासिन्दादेखि लिएर यहाँका छरछिमेक गाउँघरका सम्पूर्ण यहाँ आउने जाने जो बजारवासीहरूले चाहिँ राम्रो हुन्छ कि भन्ने हिसाबले यसलाई तिनवटा किसिमले चाहिँ बजार बनाइयो।
हजुर। स्थानीयहरूमा उत्पादन भएकोलाई चाहिँ यहाँ खरिद बिक्री गर्नलाई चाहिँ त्यसो अलिक सजिलो होस् र अब आर्थिक रूपमा पनि जीवनशैलीलाई चाहिँ सजिलो होस् भनेर नै त्यो तयारी गरेको रहेछ नि।
हजुर, यो एकदम त्यसरी नै चाहिँ यहाँको बजार व्यवस्थापन समितिको समितिहरूले पनि यो बजारलाई चाहिँ यसरी।
पदमार्गलाई चाहिँ विकास पहिला त यस्तो थिएन, यो विकासको क्रममा चाहिँ अलि यस्तो अवस्था देखिन्छ र यो यसको लागि योगदान चाहिँ कसको हात छ अथवा के हो, त्यसको खुलासा गरिदिनुहोस् न है।
धन्यवाद छ बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
र यो पदमार्ग अहिले यो पछिल्लो समयमा यतिको यो कुम्मायक गाउँपालिकाभित्र वडा नम्बर 1 भित्र यो कुसायक पदमार्ग यो दायाँपट्टि र बायाँपट्टि यो यति बाटो हुनु र यो बिच बाटो पनि माथि कुसायक डाँडासम्म जानको लागि चाहिँ यो यतिको योगदान हुनु चाहिँ स्थानीय सरकार कुम्मायक गाउँपालिका आफैमा सक्षम।
हजुर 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 हजुर
र पहिलो कुरा कुम्मायक गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्षज्यू देवेन्द्र कुमार लाउतीज्यूलाई धेरै धेरै धन्यवाद दिन सकिन्छ, किनकि उहाँ आफैमा एउटा पहिचान प्रेमी, एउटा उहाँ चाहिँ दर्शन प्रेमी, उहाँ एउटा संस्कृति प्रेमी, एउटा उहाँ चाहिँ समावेशिता प्रेमी, उहाँ आफैमा स्पष्ट, उहाँ आफैमा पारदर्शी व्यक्ति हुनुहुन्छ।
हजुर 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 हजुर
अनि उहाँको पनि ठुलो योगदान छ।
हजुर
उहाँकै यो वडाभित्र पनि यो हामी अहिले उभिराखेको यो पदमार्ग
हजुर
लाई हामी हेर्न सक्नेछौँ। र यहाँ चाहिँ यो यति सुन्दर छ, यो हामीले देखिराखेको यो ठाउँमा यो दायाँ बायाँपट्टि र यो वरिपरि अत्यधिक सुन्दर ठाउँ छ।
हजुर।
र यहाँ कुनै पनि देश विदेशबाट जो फिल्म सुटिङ गर्नको लागि उपयुक्त देखिन्छ, यहाँ पालम सुटिङ गर्नको लागि उपयुक्त देखिन्छ, यहाँ अन्य अन्य भिजुअल भिडियोहरू बनाउन पनि अत्यधिक राम्रो देखिन्छ।
ए, त्यसो भए दाजु, यो कुसायकमा चाहिँ वरिपरि कम्पाउन्ड लगाएर एउटा रिङ बनाउनुको उद्देश्य चाहिँ के?
यो उद्देश्य चाहिँ अब कति राम्रो छ। अब यहाँ माथि सिरानमा एउटा मन्दिर छ है, योभन्दा तल कम्तीमा पनि 20 मिटर तल चाहिँ यो वरिपरिहरूलाई चाहिँ यो एउटा बारेको छ, जो बाउन्ड्री गरेको छ होइन।
हजुर हजुर
यो वरिपरि घुम्दाखेरि यो दायाँपट्टिबाट पनि घुम्न सकिन्छ र बायाँपट्टिबाट पनि घुम्न सकिन्छ होइन।
हजुर हजुर
र यो वरिपरि घुम्नको, यो वरिपरि यो राख्नको लागि चाहिँ यहाँ एउटा यो ऐतिहासिक, यो इतिहासदेखि हामीले देखिराखेको यहाँ बोट बिरुवा देख्न सकिन्छ होइन, एउटा जङ्गलहरू देख्न सकिन्छ।
हजुर हजुर
अनि एउटा यो जङ्गलहरूको, यो बोट बिरुवाको, यो वृक्षारोपणहरूको यो एउटा वनस्पति आफैमा सुन्दरता, यसबाट पनि केही हावापानी, केही अक्सिजन लिन सकिन्छ।
हजुर
र यो वरिपरि घुम्दाखेरि केही समयहरू पनि एउटा सुन्दर समय, एउटा असल समयलाई प्रयोग गर्न सकिन्छ। र यो ठाउँको लागि चाहिँ एउटा मैले अघि पनि भने, यो ठाउँ चाहिँ एउटा अन्तर्राष्ट्रिय राष्ट्र अन्तर्राष्ट्रको लागि चाहिँ देश विदेशमा रहेर जो यहाँ आउनुहुन्छ, जसको लागि चाहिँ यहाँ घुम्नको लागि, यहाँ रमाइलो चाहिँ गर्नको लागि, आफ्नो शारीरिक स्वास्थ्यलाई चाहिँ ताजगी राख्नको लागि पनि यो वरिपरि चाहिँ बाउन्ड्री गरेको छ।
हजुर हजुर। ए भनेपछि यहाँको अब सुन्दर दृश्य र डाइरेक्ट गयो भने चाहिँ कुसायक मन्दिरमा पुगिने रहेछ र हामी घुम्नलाई र टिकटक बनाउनु अथवा फोटोसुट गर्नुको लागि चाहिँ यो विशेष गरी बनाइएको रहेछ र यति बनाइदिनु भएकोमा चाहिँ हाम्रो स्थानीय सरकार र पालिकालाई चाहिँ धन्यवाद व्यक्त गर्नुपर्ने आवश्यक लाग्छ है मलाई चाहिँ।
हस्, तपाईँलाई धन्यवाद छ। हामीले जसरी पनि धन्यवाद दिनुपर्ने छ कुम्मायक एक वडा अध्यक्षज्यू लगायत स्थानीय सरकारलाई धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ।
होइन, नभए त अरू ठाउँमा त यतिको पनि बनाइदिएको हुँदैन। उहाँहरू त यतिको सक्षम हुनुहुँदो रहेछ, यतिसम्म उहाँहरूले गरिदिनु भएको छ। यसले गर्दाखेरि कतिपय बिरामीहरू पनि त यहाँ म सेवा गर्न अथवा कतिलाई घुम्न मनपर्छ, घुम्न ठाउँ हेर्छु भनेर आउनेहरूलाई चाहिँ सहज तरिकाले भयो नि त। अस्ति पहिला पहिला त यस्तो थिएन र यसको लागि यति व्यवस्थापन गरिदिनु भएकोमा चाहिँ हाम्रो वडा अध्यक्ष श्री
देवेन्द्र कुमार लाउतीज्यू र सरकारका प्रमुख हाम्रो बम प्रसाद लाउतीज्यूलाई धेरै धेरै धन्यवाद छ।
र स्थानीय सरकारलाई धेरै धेरै धन्यवाद छ है हाम्रो तर्फबाट भन्दै अहिले चाहिँ हामी यो अन्तिम चरणमा आइसकेका छौँ र यहाँनिर चाहिँ एउटा कुसायको किडनी पार्क भन्ने ठाउँ रहेछ र यो किडनी पार्क र त्यस पछाडि कुसायकले यति राम्रो ठाउँ बनाउनुको उद्देश्य चाहिँ के होला दाजु, यसको बारेमा केही भनिदिनुहोस् न।
यो सम्बन्धमा सर्वप्रथम तपाईँलाई धन्यवाद छ। आज हामी पाँचथर जिल्लाको कुम्मायक गाउँपालिका वडा नम्बर 1 बजारमा नजिक भएको यो कुसायकको यो पार्कमा छौँ र यहाँ दायाँ बायाँ हामी हेर्न सक्नेछौँ, यो किडनी जस्तो पनि छ है, यो माछा जस्तो पनि छ।
हजुर हजुर हजुर
जे होस्, हामी यो एउटा रमाइलो एउटा ठाउँमा आएका छौँ र यो पार्क बनाउनको लागि चाहिँ विशेष गरी यो कुम्मायक कुसायक बनाउनको लागि चाहिँ म के भन्न चाहन्छु भने, यति बनाउनको लागि जो योगदान हुनुहुन्छ, योगदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर
जसरी मैले अघि तपाईँलाई सुरुमै भनिसकेको छु है, यो कुम्मायक आफैमा समृद्ध, आफैमा सुन्दरता, ऐतिहासिक प्राकृतिक देनले साथ दिँदै गर्दाखेरि त्यसमा थप उजागर गर्नको लागि चाहिँ यहाँका कुम्मायक गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्षज्यू स्वयं आफै दुई पटक यहाँ निर्वाचित भइसक्नु भएको छ।
हजुर हजुर हजुर।
पहिलोचोटि उहाँ स्वतन्त्र उम्मेदवारबाट निर्वाचित हुनुभयो, दोस्रो पटक पार्टीको तर्फबाट उहाँले आफ्नो विजय प्राप्त गरिसक्नु भएको छ। त्यसको साथमा
नाम?
उहाँ देवेन्द्र कुमार लाउतीजी हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ आफैमा एउटा प्रष्ट, आफैमा स्पष्टता, आफैमा उहाँ धैर्यवान, उहाँमा आफैमा एउटा दर्शनकारी, आफैमा उहाँ एउटा पहिचान, एउटा समावेशिता ढङ्गबाट अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ।
हजुर हजुर
उहाँ एउटा आफैमा मलाई लाग्छ उहाँ एउटा संस्कृति प्रेमी, उहाँ आफैमा एउटा यो प्राकृतिक सुन्दरतासँग जोडिएको, यहाँका ढुङ्गा माटोसँग जोडिएको व्यक्ति हुनुहुन्छ र उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर हजुर।
यो यतिको पार्क र यति सुन्दरता बनाउनको लागि चाहिँ उहाँ आफैमा पनि धेरै उहाँ आफै पनि खट्नु भएको मैले महसुस गरेको छु।
धन्यवाद जानकारीको लागि दाजु। र आजको हाम्रो कुराकानी तेजेन्द्र ज्यूबाट चाहिँ हामी सकेका छौँ र अन्तिम उसमा आइसकेका छौँ र हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ विवेक लौतीका साथमा हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् भन्दै नमस्कार, सेवारो।